नरेन्द्र मोदीलाई भेनेजुएलाको जस्तो टिपेर नेपालमा ल्याएर यहाँ थुन्ने, त्यो प्लान अनुसार चलेको थियो। यो कुरो कसैले बुझेन। अघि गुरुले त भन्नुभयो हामी ब्राह्मणहरूले ज्योतिषी हेर्दा पुग्दैन, दुर्गा प्रसाईले हेरेको पुग्छ, के गरेर हेर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। मैले त पहिल्यै भनेको थियो, मैले 23 गतेको दिन जेनजीको कार्यक्रममा म आउँछु भाग लिन भन्दाखेरि मैले 12 बजी हालेँ, 2 बजी बालेनले के भन्नुभयो भनेदेखि दुर्गा प्रसाईहरू जस्ता आउनु पर्दैन भनेर चाहिँ दुर्गा प्रसाई त भनिएन, कुनै पनि पार्टी अभियन्ता बौलाहरू नआउनु भनेर उहाँले लेख्नुभयो। तर म उहाँलाई के भन्छु भने दुर्गा प्रसाई बौला होइन, तपाईँ बौला हो, तपाईँ बौला हो। तपाईँलाई म आज एउटा कुरा के भन्छु भने नि, तपाईँलाई चुनाव लड्ने एकछिन, तपाईँलाई चुनाव लड्ने सोख छ, प्रधानमन्त्री बन्ने यो देशको सोख छ भने पहिला जेनजीका माग पुरा गर्नुहोस्, पहिला जेनजीका माग पुरा गर्नुहोस्। त्यतिखेर जब जेनजीहरूले तपाईँलाई आउनुहोस् भन्दाखेरि तपाईँ लुकेर 3-3 दिनसम्म मोबाइल अफ गरेर लुकेर बस्नुभएको होइन। तपाईँको धनु कस्तो छ भन्ने हामीलाई थाहा छ, धनु कस्तो छ भन्ने कुरो हो कि होइन? त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने, म अहिले सुशीला कार्कीतिर आउँला, तपाईँहरूलाई सत्य कुरा भन्छु, म माता दुर्गाको भक्त हुँ, म ढाँटेर बोल्दिनँ, तपाईँहरूसँग मलाई लिनु नै केही छैन, मलाई कमाउनु नै केही छैन, म कमाइ पनि सकेको मान्छे हो। अब जिन्दगीको उत्तरार्धमा छु, 55 वर्षको भइसकेँ, अब कति बाँच्छु त्यो पनि क्यान्सर सर्भाइभल मान्छे हो, कुरा भन्नु भएन। तर म आज के भन्दैछु, म जेनजीलाई साथ दिँदै गर्दाखेरि नि म प्रधानमन्त्री चाहियो भनेर हिँडेको छैन। जेनजीलाई साथ दिउँ, अघि बढाउँ, म तपाईँहरूको पछाडि गोठालाको काम गरौँला, गोठालाको, तपाईँहरूलाई अगाडि बढाएर। कुरा बुझ्नुभयो कि? मैले 79 साल फागुन 1 गते यो देशमा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित,